एनजिओ कम्पनीलाई काम गर्ने कामदार चाहियो।
अनि चाहिएको छैन?
13,500 तलब।
13,500? कहाँ रहेछ हेर्दा हेर्दा हेर्दा।
योग्यता आइए पास भएको हुनुपर्ने।
यो आइएले चाहिँ नराम्रोसँग गइए, मुखै आइसिया जाहिर फुत्किने। अर्को हेर्दा त्यहाँ।
भर्खरै सञ्चालित नयाँ कम्पनीलाई पार्ट टाइम फुल टाइम काम गर्ने, हाफ प्यान्ट फुल प्यान्ट लाउने काम गर्ने चाहियो।
हाफ प्यान्ट लाउने। कहाँ रहेछ, कहाँ?
मलाई पनि हुने रहेछ। योग्यता 27,500।
योग्यता होइन, तलब होला।
ए, तलमाथि परेछ।
27,000?
27,000 तलब।
यो योग्यता हेर्न।
योग्यता बिए पास भएको हुनुपर्ने।
बिए पास, बिए गरेको भएपछि हुने भन्ने छ।
अब यो जागिर पत्रिकामा खोज्नु पर्दैन, घरमै मिलिसक्यो जागिर। भित्र तोरी छ 10 माथि जति, लर बजारमा बेच्ने। ल जा, उठ्या।
अनि यता सुन, माथि चोटामा 40-50 वटा अन्डा पनि छ, त्यही तोरीमा बजार लगेर बेच्ने।
हस्, अब खानाको सजाय गर्नै पर्यो नि।
ल गइहाल गइहाल।
जा बलियो बाङ्गो मान्छे ल्याउँछ।
विज्ञापन त थुप्रै दिएर छ त। खाडी मुलुकमा सेक्युरिटी गार्ड चाहियो।
होइन, यो पत्रिकाहरूले खालि सेक्युरिटीलाई मान्छे चाहियो, गार्ड चाहियो मात्रै किन भन्छ? कृषि प्रधान देशमा त कृषिका लागि मल चाहियो, बिउ चाहियो, कीटनाशक ओखती चाहियो, 70 जना रोपाइँ गर्नलाई रोपार चाहियो भनेर छाप्नु, हलो चाहियो 60 वटा भन्नु। होइन, हाम्रो देश यो सेक्युरिटी प्रधान हो र? सेक्युरिटी प्रधान भनौँ भनेदेखि दिनदिनै मान्छे मरिरहेछन्, सेक्युरिटी नि छैन। कुरै बुझ्दिनँ म त्यहाँ।
तिमी जस्ता अनपढ धेरै छन् गाउँले भन्ने थाहा नपाएर छापे होला नि त।
अन्डा कहाँ छ भने दिदी? यो हो।
त्यो पोको होइन, अर्को पोको छ क्या।
यो हो।
त्यत्रो ठुलो पोको होइन क्या, अर्को सानो कालो छ क्या, कालो यत्रो यत्रो पोको छ।
यो त होइन होला, यसमा त खोइ के यो दर्शन ढुङ्गा जस्तो छ। ल।
के भएको?
केही भएको छैन, खुरुक्क घर गइहाल्नु। ओइ, त तल झर।
थाहै भएन।
घर गइहाल, छिटो झर भनेको।
अब।